नमस्ते, म चाहिँ आज हजुरलाई यस भिडियोमा चाहिँ म्याक्सअपको स्मार्ट बोर्डमा चाहिँ दुईटा स्क्रिन कसरी गर्ने भनेर बताउन जाँदैछु। कहिलेकाहीँ चाहिँ हामीलाई एउटा स्क्रिनमा चाहिँ व्हाइट बोर्ड अनि यतापट्टि चाहिँ जस्तै कुनै एप्लिकेसन, कहिलेकाहीँ अब कोरियनहरू पढाउँदाखेरि एउटामा एप्लिकेसन एउटामा म्युजिकहरू बजाउनु पर्छ, त्यो चाहिँ कसरी गर्ने भनेर म हजुरलाई बताउन जाँदैछु है। यो चाहिँ एकदमै सिम्पल छ। जस्तै हजुरले फर्स्ट सुरु कुनै एउटा एप्लिकेसन खोल्नु पर्यो। मैले मेरो केसमा यो व्हाइट बोर्ड सफ्टवेयर खोलेको छु है, मैले नोट खोलेँ। त्यसपछि के गर्ने भने हजुरले यो जुन साइडमा एउटा बटन देख्नु भएको छ नि त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरलाई कुन एप्लिकेसन खोल्नुपर्ने हो त्यो अल एप्समा जानुहोस्। मानौ मलाई अहिले जस्तै ल युट्युब बजाउनु पऱ्यो भने चाहिँ युट्युबमा एकछिन क्लिक गर्नुहोस् अनि यहाँ फर्स्ट सुरु देख्नु भएको छ नि यहाँ स्प्लिट, कुन साइडमा स्प्लिट गर्ने त मैले उतापट्टि लग्ने कि यतापट्टि, ल मानौ मलाई यतापट्टि लग्नु पऱ्यो भने युट्युब चाहिँ यतापट्टि आयो है। मैले चाहिँ यता सजिलैसँग यता युट्युब चलाउन सक्नु छ भने यसमा चाहिँ अरू स्मार्ट बोर्डमा चाहिँ 50-50 मात्र गर्न मिल्थ्यो, 50-50 मात्र गर्न मिल्थ्यो, मतलब यो अहिले आधी भएको छ नि। यसमा चाहिँ 50-50 होइन, हजुरले युट्युबलाई चाहिँ सानो, मलाई युट्युब चाहिँ त्यति प्रायोरिटीमा छैन भने चाहिँ ल युट्युबलाई चाहिँ मैले युट्युबलाई चाहिँ 30 अनि व्हाइट बोर्डलाई चाहिँ 70, यसरी चाहिँ 30-70 पनि गर्न सक्छु, अथवा व्हाइट बोर्ड चाहिँ सानो युट्युब चाहिँ ठुलो पनि बनाउन सक्छु है। यो फिचर्स चाहिँ म्याक्सअपको स्मार्ट बोर्डमा रहेको छ भने हजुरले चाहिँ यसरी चाहिँ एउटा ठाउँमा यो एउटा ठाउँमा यो गरेर चाहिँ स्प्लिट स्क्रिन गर्न सक्नुहुन्छ।